तेल आइरहेछ, देखाउनु त एकचोटि।
यो तेल हो, एकदम शुद्ध आएछ हेर्नु त, फर्स्टको हो यो।
बाक्लो आइरहेछ।
हल्का त बाक्लो आउनै पर्यो, तपाईँको यसरी तर जान्छ होइन, ओभानो पर्यो अलिकति।
ल तपाईँले हात हाल्न गाह्रो हुँदैन, च्यात्ने त हुँदैन बाक्लो।
गाह्रो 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 हुँदैन, तर छलेर हातले चलाउनु पर्यो।
हजुर हजुर, फेरि त्यो दुर्घटना होला भनेर विचार गर्नु होला।
हो नि, हुन्छ। तपाईँको यसले च्यापेर मेरो यो औँलै खाइदिन्छ पहिल्यै दिन, यो दाँतीले झ्याप्पै यो अम्लो खाइदिएको ल्याप्पै।
हो, त्यही त हो, जातिले। ए त्यही भएर मैले भने दुर्घटना बच्नुपर्छ।
हो हो, हजुरले हजुरले। अनि यसलाई फिल्टर गर्ने हो एकदम बेच्न।
यो चाहिँ अब बाहिर जान्छ, यो काम छैन।
यो तर फेरि फालिदिने हो त्यो। अनि एकदम शुद्ध चाहिँ अब यहाँ फिल्टर गरेर यसरी राखेको हुन्छ। अनि यहाँको चाहिँ बेच्न लायक एकदम क्लियर यो तैरेर बास्ना आउने।
यो चाहिँ एकदम बास्ना आइरहेछ। यो चाहिँ अलिअलि खोल्दाखेरि मजाको आयो है।
अहिले पनि बास्ना आइरहेको नि हजुरलाई। मस्त बास्ना आएछ।
अब यो बारेमा भनिदिनु, यो कहाँ प्रयोग हुन्छ यो?
अब यसलाई चाहिँ यो तेल निखारेपछि चाहिँ यो गाईबस्तुलाई नि प्रयोग हुन्छ, गाईबस्तुलाई खुवाउनुहुन्छ, दुध बढी आउँछ। अनि रोग व्याध नि अलिक कम लाग्ने, जस्तो लुतोहरू आउँदाखेरि चाहिँ पशुलाई चाहिँ नआउने यो खुवाउँदा पिना।
हजुर। ए किन यो?
अनि त्यस पछाडि खेतबारीमा अब फेरि हाम्रो मसिनो बनाउने अर्को सिस्टम छ त्यहाँ मेसिनमा, यसलाई चाहिँ धुलो बनाएर अनि फेरि खेतीपातीमा नि लगाउनुहुन्छ उहाँहरूले।
हजुर, यो पनि तातै हुँदो रहेछ है, हल्का
तातो हुन्छ नि यो तेलै तातो तेल आउँछ यो, एकदम तातो आउँछ।
तातो हुँदो रहेछ, हल्का तातै। यो चाहिँ अब कति पटकसम्म प्रयोग हुन्छ यो?
त्यसलाई अब हामीले 3 पटक लगाउनु पर्ला, यो चाहिँ 3 पटक। अलि सुक्खा भयो भनेदेखि कम लगाउँदा नि हुन्छ, अलि चिसो आएछ भनेदेखि एक पटक बढी लगाउनुपर्छ।
ए
यो चाहिँ यो सिस्टम यस्तो हुन्छ।
अब अघि जुन हाल्नुभयो त्यसबाट कति लिटर तेल आउला त यो सबैबाट?
त्यसबाट लगभग 18 लिटर, 17-18 लिटर आउला।
ए ओके ओके, 17-18 लिटर त आउँछ।
हजुर, त्यसमध्ये यो नि पर्छ यो।
यो छान्नु पऱ्यो अब तपाईँहरूले, यो एकदम सफा गर्नु पऱ्यो है।
यसलाई त फिल्टर आयो। अब यो बेच्ने भने पर्सीतिर मात्र बेच्ने हो यो तेल।
ए किन यसलाई जम्मा गर्नुपर्छ?
यो तैरिन्छ नि यो पिँधा चाहिँ, यो जुन यो लेदो भयो नि, यो लेदो पिँधा बस्छ क्या।
हजुर। ए तैराउनु पर्छ यसलाई भनेपछि अब अहिले बन्यो तर 2-3 दिनमा।
टक्काएर राख्ने, अनि यसको काती भन्छ, काती चाहिँ पिना गरेर बस्छ।
हजुर।
अनि तेल जति माथि आउँछ अनि तेल सर्लक्क उस त्यो भाँडा पल्टी गर्ने, अनि त्यसबाट चाहिँ बिक्री गर्ने।
ए हजुर हजुर। प्रति लिटर कतिमा जान्छ नि यो अब?
अहिले त 370मा यो रेट बढ्या हो पोहोरको तुलनामा।
ए रेट बढेको अहिले।
हजुर, पहिला मैले 330मा बेच्न पुगेको थियो, 330सम्म बेचेको थिएँ, अब अहिले नभ्याउने छ।
ल ठिक छ। कति अहिले यो भाडा बढ्यो होइन, ज्याला बढ्यो, सबै कुराहरू, तेलको भाउ बढ्यो, पेट्रोलमा बढ्यो।
हजुर, भाडा ज्याला त्यो कारणले गर्दाखेरि हजुर। अनि अर्को कारण बाहिरी प्याकेटको तेलको रेट नै बढेको कारणले गर्दाखेरि तोरीको रेट नै अलिकति बढाउनु हो, किसानले नै बढाएको भनौँ न,
यो तेल यो हजुर बाहिरबाट आउने सामानले पनि तपाईँलाई असर गरेको छ है, इन्डियाबाट आउने।
असर गरिहाल्छ नि। जस्तो बाहिरबाट इन्डियाबाट आउने, बाहिरबाट चाहिँ यो सनफ्लावरहरू चाहिँ रेट बढ्ने बित्तिकै अनि तोरीको पनि रेट बढाइदिनुहुन्छ।
ए अनि यो किसानले गाउँबाट पठाउनुहुन्छ तपाईँलाई यो तेल?
यो गाउँबाट पठाउनुहुन्छ। यो गोदाम यो जति सबै यो तोरी नै तोरी हो, यो पुरै तोरी हो।
यो सबै तोरी हो?
हजुर।
ए ठुलो रहेछ त गोदाम त स्टक। यो एक महिनामा कति तोरी चाहिन्छ तपाईँलाई?
यो मैले पहिला त लगभग 150 बोरा जति जान्थ्यो महिनामै, अहिले चाहिँ अलिक कम गइरहेछ।
ए
अहिले तेलको बिक्री चाहिँ अलिकति स्लो छ।
अब यो विशेष गरी हामी तोरीको तेलको बारेमा कुरा गरिरहेको छौँ होइन, यो शुद्ध दिनुहुन्छ है?
हजुर, एकदम शुद्ध हुन्छ, लोकल हुन्छ, एकदम बास्ना आउने हुन्छ, बास्नादार हुन्छ।
र अब ग्राहक हाम्रो भिडियो हेरेर आयो भने तपाईँले मिलाएर दिनुहुन्छ नि?
हजुर,
अब जसरी कसैले अब राम्रो ठाउँ भनेर यहाँ आउँछ भने मिलाएर दिनु होला है त।
हो हो। होइन, हजुरहरू आउने नै राम्रो खाने हो, शुद्ध खाने हो। बाहिरको तोरी त्यो प्याकेटको के हो कसो हो, तेलै होइन कि भन्छन् कतिले।
यहाँ त प्रत्यक्ष आइरहेछ,
अब यो त प्रत्यक्ष हेरेर पेल्न पाउनुभयो उहाँहरूले।
प्रत्यक्ष हेरेर कुटेर लान पाइयो।
तोरी सफा गर्ने हेर्ने, सफा गरिदिन्छु, सफा गर्ने मेसिन पनि छ मसँग।
ए
त्यो तोरीको चाहिँ पगटा फालिदिने, माटो धुलो फाल्ने त्यस्तो छ। कुनै बेला त माटो धुलो नै आउँछ, त्यो सफा गरेर लान मिल्यो।
अब यो तोरी मिलमा ठिक छ, तपाईँको कुराहरू अब समग्र बुझ्यो। यसमा समस्या के छ त? यो कृषि कर्म नै हो एउटा होइन, कृषकले यो उत्पादन गरेको तपाईँहरूले नि अब यसलाई बजार बनाउनु भएको हो, गाह्रो कतिको छ यो, चुनौती कस्तो छ?
हजुर, हो हो। अब यस्तो छ, अब बाहिरको तेल आइदिनाले चाहिँ कति कस्टमरलाई चाहिँ यसमा अलिकति बाहिरको तेलभन्दा यो अलिकति हाई रेटै पर्छ, किनकि यो त एकदम ओरिजिनल भयो, तोरीबाट निकालेको तेल भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब अधिकांश ग्राहकहरू त अब ले खानुहुन्न, थोरै ग्राहकले खाने हो यो। सबै ग्राहक सबै चाहिँ नेपालवासीहरूले चाहिँ खानु पर्यो भन्ने आग्रह गर्छु कि। शुद्ध भयो नि त यो त। बरु तपाईँको चाहिँ एक महिनालाई पुग्ने चाहिँ 45 दिनलाई पुर्याउनुहोस् क्या, घटिहाल्नुहोस् तेल, घटी खानुहोस्, तर कम खानुहोस्, तर यो खानुहोस् के, यो कम खाएर केही फरक पर्दैन।
कम खाँदा नि भए पनि फेरि।
तर त्यो बाहिरको बढी खानु हो भने बाहिरको त रोगै हो।
अब यो एउटा प्रक्रिया सकिन कति घन्टा लाग्छ दाइ?
अब यो सकियो, अब तोरी जति सक्यो, अब पिना हाल्ने हो।
अब पिनाको पालो आयो।
हजुर
पिनालाई चारचोटि दोहोऱ्याउनु पर्यो होइन?
पर्यो। हजुर
ल यो पिनाहरू चाहिँ गाईबस्तुलाई एकदम बिक्री हुन्छ होइन?
हजुर
यो सबै पिना हो, पहिलो पटकको पिना यो हो।
पहिलो पटकको यो, अब दोस्रो पटकको अझै यो सुक्खा आउँछ।
ए ल हेर्न सक्नुहुन्छ, आउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यसरी तोरी आइरहेको छ मजाले, शुद्ध तोरी भर्खरै यो माथिबाट मेसिनबाट आइरहेको छ। यो सबै तोरीको तेल हो, छानिरहनु भएको छ, देख्न सक्नुहुन्छ।
यो चाहिँ अब यो छोक्रा उहीँ हालिदिन मिल्यो माथि नै, यो फेरि तेल आउँछ यसबाट।
ए